के तपाईलाई थाहा छ नेपालका 10 अनौठा तथ्यहरू? नेपाल विश्वकै एक अनौठो देश हो जहाँ प्रकृति, संस्कृति, इतिहास र भौगोलिक विविधता एकसाथ पाइन्छ। यस भिडियोमा 10 रोचक तथ्यहरू प्रस्तुत गरिएका छन् जुन धेरैजनालाई थाहा नहुन सक्छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। सो भिडियो स्टार्ट गर। नम्बर 1, नेपालमा कहिल्यै समुद्र थिएन। नेपाल एक भू आबद्ध ल्यान्डलक्ड देश हो जहाँ कुनै पनि समुद्र छैन। तर वैज्ञानिक अनुसन्धान अनुसार करोडौं वर्ष अगाडि नेपाल समुद्रको तल थियो, जुन समयक्रममा माथि उठेर हिमालय बनेको हो। नम्बर 2, नेपालमा मात्र रहेका पशुपति र कुमारीको परम्परा। पशुपतिनाथ मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै पवित्र स्थल हो जुन विश्वभर प्रसिद्ध छ। साथै जीवित देवी कुमारीको परम्परा नेपालमा मात्र पाइन्छ। नम्बर 3, विश्वकै अग्लो र होचो भाग नेपालमै छ। नेपालमा विश्वकै अग्लो स्थान सगरमाथा 8,848.86 मिटर छ भने होचो भाग सप्तरी जिल्लाको केचाना क्षेत्र 59 मिटरमा पर्छ। नम्बर 4, नेपाली सेना गोर्खा सैनिकहरू विश्वमै चर्चित छन्। गोर्खा सैनिकहरू बहादुरी, इमान्दारी र अनुशासनको लागि प्रसिद्ध छन्। कायर हुनुभन्दा मर्नु नै बेस भन्ने गोर्खा नाराले उनीहरूको बहादुरी झल्काउँछ। नम्बर 5, नेपाल कहिल्यै उपनिवेश बनेन। नेपाल दक्षिण एसियाको एकमात्र देश हो जुन कहिल्यै विदेशी उपनिवेश खवाने बनेन। नेपालले बेलायती सेनासँग लडेपछि सुगौली सन्धि गरे पनि देशको स्वाधीनता कहिल्यै गुमाएन। नम्बर 6, विश्वकै एकमात्र गैर आयताकार झण्डा। नेपालको राष्ट्रिय झण्डा विश्वकै एकमात्र त्रिभुजाकार झण्डा हो जुन हिन्दू र बौद्ध धर्मको गहिरो प्रतीक हो। नम्बर 7, नेपालमा 123 भन्दा बढी भाषा बोलिन्छ। नेपाल बहुभाषिक देश हो जहाँ विभिन्न जाति समुदायले आआफ्नो मातृभाषा बोल्छन्। संविधान अनुसार नेपाली राष्ट्रिय भाषा भए पनि धेरै स्थानीय भाषाहरू बोलिन्छ। नम्बर 8, नेपालमा 8वटा विश्व सम्पदा सूचीमा परेका स्थान छन्। युनेस्को वन्स्कौले नेपालका 8 स्थानलाई विश्व सम्पदा सूचीमा राखेको छ, जसमा काठमाडौँ उपत्यकाका 7 सांस्कृतिक स्थल र चितवन राष्ट्रिय निकुञ्ज समावेश छन्। नम्बर 9, गौतम बुद्ध नेपालमै जन्मिएका हुन्। गौतम बुद्ध सिद्धार्थ गौतमको जन्म नेपाल लुम्बिनीमा भएको थियो। धेरैले नेपाल होइन भन्ने भ्रम फैलाए पनि ऐतिहासिक प्रमाणले पुष्टि गर्छ कि बुद्धको जन्मस्थल लुम्बिनी नै हो। नम्बर 10, नेपाल समय आफ्नै मापन अनुसार चल्छ। नेपालको समय 5:45 छ, जुन विश्वको अन्य देशहरूभन्दा फरक छ। नेपालले आफ्नै मापन प्रणाली अनुसार स्थानीय समय निर्धारण गर्छ। तपाईलाई कुन तथ्य एकदम राम्रो लाग्यो कमेन्ट गर्नुहोला।